जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको हाँस्य व्यङ्ग्य क्षेत्रका दुईजना हस्तीसँग विशेष कुराकानी गर्दैछौँ। सुन्दर खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुजिता श्रेष्ठजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
Thank you ऋषिजी।
ठिक छ?
खबर के छ जनता जान्न चाहन्छ तपाईँको हालखबर के छ?
भन्नुहोस्। 6 वर्ष लामो प्रेम किन विवाहमा परिणत भइसकेपछि टुट्यो? किन सम्बन्ध विच्छेद गर्नु
किन टुट्यो होला भन्नुहोस्?
ऋषिजी नपाएर।
कस्तो केटा तपाईँले खोज्नु भएको थियो?
ल त्यही भन्दैछु त, ऋषिजी जस्तो के अरे व्यक्तित्व नपाएको कारणले गर्दाखेरि चाहिँ भगवान्ले के भन्नुभयो मलाई भन्दाखेरि चाहिँ, होइन सुजिता, तिमीले चाहिँ ऋषिजी जस्तै एउटा मान्छे पाउनुपर्छ, यो चाहिँ तिम्रो लागि ठिक होइन भनेर उहाँले छुट्याइदिनु भयो कि।
होइन, तपाईँको त राम्रो प्रेम थियो होइन, लामो समय तपाईँ प्रेममा रहनुभयो, विवाह गर्नुभयो, किन धोका दिनुभयो? तपाईँले दिएको कि तपाईँको पूर्व पतिले दिएको?
सुन्दर जवाब देऊ यसको।
अब मलाई कसरी थाहा हुन्छ?
स्टार्ट हुने बित्तिकै तपाईँले यस्तो ऱ्यापिडली मलाई क्वेसन सोध्नुभयो कि होइन, म होइन यत्रो इन्टरभ्यूमा गइसकेँ, यति धेरै भनिसकेँ होइन, तर कस्तो भन्दाखेरि यहाँ आउनुभन्दा अगाडि म एकदम नर्भस थिएँ कि, एकदमै नर्भस थिएँ होइन, होइन, तर तपाईँले ठ्याक्कै स्टार्ट गर्ने बित्तिकै म यस्तो चिलमा भएँ कि अब मैले जे कुरा गर्दाखेरि पनि केही फरक पर्दैन जस्तो फिल
6 वर्षको चिल भयो
अब तपाईँ फेस गर्न तयार हुनुहुन्छ, किनभने तपाईँसँग क्षमता छ नि त।
भएर के।
तपाईँ त्यसै आज लोकप्रिय भएको होइन नि त।
होला
होला होला।
अब प्रेम गर्ने कि नगर्ने?
प्रेम त गर्ने नि, के प्रेमै नभइकन त संसारै चल्दैन नि त।
विवाह चाहिँ नगर्ने? होइन, आज घोषणा गर्नुहोस् न, अब विवाह चाहिँ नगर्ने, प्रेम चाहिँ गरिरहने त्यसो भए।
होइन, त्यस्तो पनि होइन। अब जस्तै अहिले चाहिँ समय छैन केहीको लागि पनि, अब त्यसरी अब माया पिरती अब विवाहको लागि चाहिँ अहिले समय छैन। अब मेबी अब इन सम इयर्स
होइन, तपाईँ व्यस्त हुनुहुन्छ, केटाहरू त अहिले पनि पछि लाग्दैन नि, ठ्याक्कै भन्नुहोस् त।
आउँछ मेसेजहरू, मेसेजहरू त आइरहेको हुन्छ।
आउँछन्, मेसेजहरू पठाउँछन्। के भनेर पठाउँछन् मेसेज भन्नुहोस् त? शब्द
म तिमीलाई माया गर्छु, म तिम्रो के अरे जीवनसाथी हुन चाहन्छु, धेरैजनाले प्रस्ताव गर्नुभएको छ।
माया गर्छु, विवाह गर्छु, सँगै बस्छु, सँगै घुमाउँछु।
उनीहरूलाई चाहिँ मैले घुमाउनु पर्ला अब।
हो र?
केटा मान्छेले मात्र घुमाउनु पर्ने हो र, केटी मान्छेले पनि घुमाउनु मिल्छ नि त।
अब तपाईँले प्रेम गर्ने केटा कस्तो हुनुपर्छ?
कस्तो हुनुपर्छ? अब ठ्याक्कै यस्तो हुनुपर्छ भन्ने त छैन, किनभने पहिला पहिला त्यो एकदमै यङ बेलामा हुँदैन, मलाई यस्तो बोयफ्रेन्ड चाहिन्छ, मलाई यसरी बिहा गर्नु छ, मलाई यस्तो बुढा चाहिन्छ भनेर सोचिरहेको थियो नि त, तर त्यस्तो हुँदैन रहेछ। सो टाइम अनुसार, मेच्योरिटी अनुसार।
त्यसो तपाईँले सोचे जस्तो बुढा पाउनु भएन, त्यसरी सम्बन्ध विच्छेद भयो।
हजुर।
अब जीवनमा विवाह नै नगर्ने हो त आज घोषणा गर्नुहोस् त।
होइन, गर्छु होला, त्यो त अब त्यही त समय
कोसँग गर्नुहुन्छ ल भन्नुहोस्।
नाम भन्दिनँ आज।
नाम
खुलाइदिनु।
केटासँग।
सुन्दर खनालजी, अब तपाईँ पनि अविवाहित मान्छे, तपाईँलाई चाहने केटीहरू धेरै छन्,
हजुर दाइ। हजुर हो र दाइ,
उहाँसँग बिहा गर्न सक्नुहुन्छ तपाईँ? सम्भावना के छ?
ए भाइ हो यो त। त्यस्तो
हामी दिदीभाइ नै हो। अनि दिदीभाइ गजबको दिदीभाइ।
दिदीभाइ नै हो है।
हाम्रो यो कमेडी दरबारमा कोहीसँग केही के अरे लिङ्क छैन त्यस्तो, सबैजना आफ्नो परिवार हो, दाइ दिदी भाइ बहिनीहरू नै पर्छन् सबै।
कोही कसैको बिहे हुँदैन दाइ, कोही कसैको बिहे हुँदैन दाइ।
कमेडी दरबार त अहिले उत्कृष्ट कार्यक्रम हो नि त।
हजुर
नेपाल र नेपालीले सबैभन्दा बढी हेर्ने कार्यक्रम के? कमेडी दरबार।
हो
प्राइम टाइम टेलिभिजनको नम्बर 1 कमेडी सो।
एकदम प्राइम टाइम टेलिभिजनले सञ्चालन गरेको, लगानी गरेको, तपाईँहरूको ठुलो मेहनत त्याग, तपाईँहरूको टिमको
हो
केमिस्ट्री मिलाएको छ नि त, त्यसैले त कमेडी दरबार उत्कृष्ट भयो।
हो सबैजनाले
त्यसको लागि दाइलाई पनि thank you, prime time टेलिभिजनलाई thank you, हामीलाई विश्वास गरेर आज एउटा कमेडी सोको लागि तपाईँहरूले लगानी गर्नुभयो।
हामीले लगानी गऱ्यौँ, हामी खुसी छौँ, प्राइम टाइम टेलिभिजन खुसी छ। सुन्दरजी, तपाईँले धेरै मान्छेलाई हँसाउनु भयो, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ कि तपाईँसँग यस्तो अभूतपूर्ण क्षमता छ।
हजुर हजुर, तर दाइलाई हँसाउन सकिएन कि त्यो एपिसोडमा। हजुर
एकजना रेडियोकर्मी हो तपाईँ,
हजुर
रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो, आज आएर देशका मै हुँ भन्ने हास्य कलाकारहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुभयो तपाईँ।
हजुर, जस आफ्नो तर्फबाट गरिरहेको छु दाइ, जस्तो प्रतिस्पर्धा भनेको चाहिँ यो व्यक्तिसँग त्यो व्यक्तिसँग भन्दा पनि आफैसँग हुँदो रहेछ, अनि आफूसँग प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ गरिराखेको छु दाइ। आजभन्दा भोलि राम्रो हुन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेर तपाईँ चर्चामा हुनुहुन्छ।
हजुर,
आज गर्नुहोस् त, नयाँ गर्नुहोस्, कन्टेन्ट दिनुहोस् त।
नयाँ गर्ने
नयाँ क्यारेक्टर पूर्व राजाको।
नयाँ।
ओके ल, तपाईँले क्वेसन गर्नु ल, म एन्सर दिन्छु।
तपाईँ राजा बन्छु भन्ने लाग्छ?
मलाई राजा बन्छु भनिराख्नु पर्दैन। पहिल्यै राजा भएको मान्छे बन्छु भनेर सोच्नु ठुलो कुरो होइन जस्तो लाग्छ।
तपाईँलाई कसले राजा बनाउने? जनताले।
जनताले
नेपालमा राज संस्था फर्काउन नेपाली जनता चाहन्छ।
अहिले त गणतन्त्रलाई पनि त लखेट्नै चाहन्छ नि।
गणतन्त्र त सर्वस्वीकार्य भइसक्यो,
तपाईँ पो गणतन्त्रको लागि लागि पर्नुभयो, मरिमेट्नुभयो, हामीलाई हटाउनको लागि आन्दोलनको लागि लड्नुभयो, साथ दिनुभयो। अहिले हेर्नु त गणतन्त्रका नेतालाई नै देशमा बस्नु मन छैन। प्रधानमन्त्री 12 पास भएको भए देश छोड्थे, 8 पास भए देश चलाएर बसेको छ।
तर राजावादीहरू तितर बितर भए, उनीहरू दुलोभित्र लुकिसके,
को भयो? दुलोभित्र लुके भन्दा नि दुलोभित्र जाके चाहिँ भन्नुपर्छ।
आन्दोलनकारीहरू बिल्नु भए, कहाँ गए, हराए।
खोइ म पनि खोज्छु, लुकामारी खेल्दैछन् कि कोही देख्दिनँ। ताल परे 84 चुनावको तयारी गरे नि हुनसक्छ।
त्यसमा तपाईँ सक्रिय राजनीतिमा आउने,
अहिले नै भन्न चाहिँ सकिन्न, जनताले चाहेको खण्डमा नै भन्ने पक्षमा नि छैन।
आन्दोलनको नेतृत्व तपाईँ गर्न चाहनुहुन्छ सडकमा आएर राज संस्था फर्काउनु पर्यो भनेर?
आन्दोलन राजाले नेतृत्व गर्दैन। तपाईँको प्राइम टिभी होइन कि तपाईँ एक्लै चलाउनलाई, राजा हो, सम्पूर्ण जनताले चाहे मात्रै चल्छ।
होइन, राजा छ र हाम्रो देशमा, तपाईँ त पूर्व राजा भइसक्नुभयो नि त।
राजा कहिल्यै पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा जहिले पनि राजा नै हुन्छ।
दक्षिण हुँदैन।
तर जनताले फालेको राज संस्था
ऋषि धमला तारिफ गर्दैछु, सुन्नुहोस्।
तारिफ गर्दैछु सुन्नुहोस्।
ऋषि धमला जहिले पनि ऋषि धमला नै हो, कसैले हल्लाउँदैमा हल्लिन्न। राजा पनि राजा हो, कसैले हल्लाउँदैमा हल्लिन्न।
तपाईँलाई कसको साथ छ?
मलाई सम्पूर्ण नेपालीको साथ छ जस्तो लाग्छ। अझ बढी त मेरै परिवारको ठुलो साथ छ।
तपाईँको परिवारको।
अहिले त नाति पनि आएर भेटेर गइबक्सिनु भएको छ।
अब पारसा बेपत्ता भइसक्नुभयो, तपाईँको छोरा
कसले भन्नु, कसले भन्नु,
उहाँ आउनुहुन्छ निर्मली दासमा।
उहाँको हेलमेट मैसँग छ भन्नु।
के भन्नुभयो, के भन्नुभयो सुनेन।
ओके, thank you दाइ, thank you दाइ।
तपाईँलाई के लाग्छ सुजिताजी, हास्यव्यङ्ग्यमा छ नि पछिल्लो समय सबभन्दा बढी कन्टेन्टमा बहस भइराखेको छ।
हजुर,
कन्टेन्टमा तपाईँले पनि हेर्नु भएको छ, हाम्रो देशमा अहिले कन्टेन्टको खडेरी छ कि छैन?
कन्टेन्टको खडेरी चाहिँ म भन्दिनँ, किनभने एभ्री हाउस होल्ड एभ्री कुना काप्चामा नै कन्टेन्ट पाउँछौँ नि त हामीले। अब जस्तै के अरे ऋषि दाई तपाईँ नै एउटा कन्टेन्ट हो नि त होइन, मान्छेको लागि सुन्दर एउटा कन्टेन्ट हुन्छ, उसको लाइफमा के के चिजहरू भइरहेको छ, देशमा यति धेरै चिजहरू भइरहेछ, every night and day different different कुराहरू भइरहेछ नि त, एभ्री डेमा नै त्यो कन्टेन्ट त आइ नै हाल्छ नि त।
आइ नै रहेको छ। हो, अझ तपाईँले पत्रकारिता गर्दासम्म त कन्टेन्टको अभावै हुँदैन जस्तो लाग्छ।
हो।
जो पनि आउँछ यहाँ आइसके पछाडि केही न केही विषय तपाईँले खोतल्नुहुन्छ, त्यसले हामीलाई अझ बढी नलेज दिइरहेको हुन्छ। अनि तपाईँ एयरपोर्ट जानुहुन्छ, भैँसीले खेदाउँछ, कन्टेन्ट हामीले पाइरहेको हुन्छ। बाटोमा जानुहुन्छ, हेर्नुहोस् त दर्शकबिन खाल्डो भन्नुहुन्छ, त्यहाँ कन्टेन्ट पाउँछौँ। अहिले तपाईँ उता जानुहुन्छ, जाने बित्तिकै सोध्नुहुन्छ तपाईँ एमालेको झोले भन्नुहुन्छ, त्यहाँ कन्टेन्ट पाउँछौँ। अनि तपाईँ जतिको निडर पत्रकार भएसम्म तपाईँले क्वेसनहरूलाई दबाएर राख्नु हुँदैन, जस्तोसुकै क्वेसनलाई पनि तपाईँले मजाले उठाउनुहुन्छ। त्यस पछाडि हामीले के आन्सर पाउँछौँ कि पाउँदैनौँ त्यो पनि हाम्रो लागि कन्टेन्ट हो। अनि अघि दिदीले भने जस्तो हरेक घर, हरेक परिवार, हरेक व्यक्तिबाट केही न केही कन्टेन्ट निस्किरहेको हुन्छ। अनि हाम्रो जस्तो राजनीतिक अस्थिरता भएको देशमा अझ बढी कन्टेन्टहरू निस्किरहेको हुन्छ।
के तपाईँहरूको जोडी कमेडी दरबारमा जमेको छ?
हजुर
आज दुवैलाई म आग्रह गर्न चाहन्छु, कमेडी दरबारको एउटा संवाद सुरु गरौँ न ल।
हजुर, संवाद
ओहो, त्यो त साह्रो गाह्रो पर्छ।
कसरी गाह्रो पर्छ? तपाईँ त पर्फेक्ट हुनुहुन्छ त,
संवाद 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 भन्दा नि मलाई आज पनि भन्नुभएको थियो क्या, जस्तो तपाईँहरूले गर्नुभएको भस्मे डनको क्यारेक्टरको त्यो हाँसो, सुजिता हाँस्दै आएको त्यो एकदमै मजा लागेको थियो भन्नु थियो, त्यो हाँसोवाला गरौँ है त थोरै, भस्मे डनवाला।
आज म मेरो गुरुलाई भेट्दैछु, गुरु।
ओके, यो
यस्तो भयो, म चाहिँ कस्तो भन्दा ऊ चाहिँ अब क्यारिकेचर नै भयो उसको होइन, ऊ त ऊ जमी नै सक्यो।
एकदम क्यारिकेचरमा त माहिर हो,
अब म चाहिँ भर्खर भर्खर आएको, म भर्खर भर्खर आएको हो, त्यति बेला चाहिँ प्र्याक्टिस अनुसार अनि त्यसपछि त्यो माहौल अनुसार चाहिँ म एकदमै हुँदैन कन्फिडेन्स साथ छिर्न सक्छु।
अब जमिसक्नुभयो, स्थापितै हुनुभयो।
तर कसैले अहिले यसरी तपाईँले भने जस्तै गरेर होइन, ल भनिदिनु सुजिताजी, ल जनता जान चाहन्छ, तपाईँले कसरी गर्नुभएको थियो भनेर भन्नुभयो भने चाहिँ म अलिकति हिचकिचाउँछु होला कि, किनभने मलाई त्यो कन्फिडेन्स आउँदैन कि, किनभने उसले चाहिँ मलाई स्क्रिप्ट लेखेर दिन्छ अनि त्यसपछि त्यो स्क्रिप्टमा नै म भिज्ने हो नि त।
अलिक गाह्रो हुन्छ।
सो मलाई चाहिँ डिरेक्टर अनि स्क्रिप्ट राइटर चाहिन्छ कि।
तपाईँको सबभन्दा बढी पपुलर भएको क्यारिकेचर कसको जीवनमा हुन्छ नि?
जस्तो सबैभन्दा पपुलर भन्दा पनि फर्स्टमा पपुलर भएको चाहिँ प्रकाश सुवेदी दाईको थियो, जस्तो रजत पट अङ्कलको मैले चिप्ल्याउने अङ्कल भनेर गरेको थिएँ, त्यो थियो फर्स्टमा। त्यस पछाडि उत्सव रसाइली हाम्रो युट्युबमा काम गर्नुहुन्छ, अनि त्यस पछाडि जस विजय कुमार पाण्डे, नारायण पोखरेल दाई हुनुभयो, अनि विपिन दाईको बस्मे डन भयो, अनि मदन कृष्ण दाईकै क्यारेक्टरहरू भयो। जस जति पनि मैले गरेको छु आजसम्म सुन्दरले गरेको छु।
राज समालको गर्नुभएको छ सुन्दरजी? गर्नुहोस् न त।
राजेश दाईको भन्ने बित्तिकै मलाई ठ्याक्कै तपाईँहरूले लिएको इन्टरभ्यू याद आयो, हे भन्दा जहिले पनि मलाई तनाव भयो भने ठ्याक्कै त्यो भिडियोहरू चाहिँ हाँसिहाल्छु। अब मलाई ऋषिजी, अब ऋषिजीकोमा आइसके पछाडि मलाई चाहिँ अलिकति यो गरिसके पछाडि अब ऋषिजी र मेरो चाहिँ फेरि लामो कथा छ। ऋषिजीले फेरि चाहिँ इन्टरभ्यू भनेपछि तत्काल फोन गरेर सुजिताजी 9 बजेको इन्टरभ्यू छ भने 7 बजे फोन गरेर राजेश दाई इन्टरभ्यूमा आउनु पर्यो भन्नुहुन्छ।
रेखाजी
अनि इन्टरभ्यू लिइसकेपछि राजेश दाई बच्चा कहिले पाउने, आज पाउने कि भोलि पाउने कि 3 वर्षपछि,
होइन, मैले विवाह अघि पनि सोधेको थिएँ तपाईँलाई, विवाह कहिले गर्नुहुन्छ भनेर। तपाईँले विवाह गर्छु भन्नुभएको थियो, गर्नुभयो। आज घोषणा गर्नुहोस्, बच्चा कहिले पाउनुहुन्छ त? अब
अरे विवाह गर्नुहुन्छ कहिले गर्नुहुन्छ भन्नु भएन, जबरजस्ती गर भने जसरी क्वेसन गर्नुहुन्छ। अब बच्चा मैले पाउने होइन मधुले पाउने हो, प्रयास जारी छ।
प्रयास जारी छ, बच्चा चाहिँ मधुजीले पाउनुहुन्छ, जन्माउनुहुन्छ,
जन्माउनुहुन्छ, हामी दुवै मिलेर संयुक्त रूपमा लगानी गरेर एउटा चाहिँ नि राम्रो बच्चा पाउँछौँ। राजेश दाईले बच्चा पाइसकेपछि चानचुन पाएर भएन,
अर्को राज सम्हाल चाहियो नि त।
अलिकति पृथ्वी हल्लाउने खालको, चन्द्रमामा बस्ती बसाउने खालको पक्कै पनि निस्किन्छ, ढिलो आउँछ कडा आउँछ। के के हो रेखाजी?
मेरो पछि नआउला नआउला भनेर भन्ने त होला नि होइन मैले।
ओके,
सुजिताजी, अब तपाईँले जीवनमा क्यारिकेचरमा चाहिँ आफूलाई पोख्त बनाउनु भएन है,
हजुर, ट्राई गरिरहेको छु, किनभने म क्यारिकेचर आर्टिस्ट, म कमेडियन या आर्टिस्ट होइन, म त्यस्तो आर्टिस्ट नै होइन नि त। तर पनि मैले ल let's try something new, केही नयाँ हुन्छ कि जीवनमा, यति अन्धकारमा थिएँ अलिकति उज्यालो पाउँछु कि भनेर खास गरी चाहिँ कमेडी दरबार चुज गरेको थिएँ मैले। सो बिस्तारै
क्यारिकेचर गर्ने मन छ,
गरिराख्नु भएको छ जस्तो लाग्छ दिदीले त, जस्तो फर्स्टमा
गरि नै रहेको छु।
पछिल्लो समय कसको क्यारिकेचर गर्नुभयो
रेखा दिदीको गरेको थिएँ मैले।
रेखा दिदी,
त्यो गर्नुहोस् त आज ठ्याक्कै।
रेखाजी अलिकति बोलिदिनुहोस् यार।
त्यो एउटा त्यो डायलग गर न, तिमी कति राम्री भन्नु।
रेखाजी, मलाई तपाईँ चाहिँ असाध्यै राम्री लाग्छ यार, आज पनि च्वाक भनेर आउनु भएको छ।
वाट राम्री रे? म साह्रै राम्री छु, मलाई सबैजना साथीहरूले तिमी एकदमै धेरै राम्री छु भनेको छ। त्यसै त भन्छ होइन? ए होइन,
अरू भन्दा मलाई तपाईँको त्यो कोठी छ नि, यो चाहिँ नि एकदम गजब लाग्छ यार, यो चाहिँ नि सक्कली हो।
मेटाएर देखाउँछ, मेटाएर देखाउनु मिल्दैन।
ओके,
ए अँ, तपाईँले यस्तो प्रश्न मलाई सोध्न पाउनु हुँदैन, म एकदमै पोख्त मान्छे हो।
होइन एकछिन क्वेसन नै गरौँ न। तपाईँले रेखाजीलाई एकचोटि क्वेसन गर्नु न।
रेखाजी, तपाईँ अब चलचित्रमा अभिनय गर्ने कि राजनीतिमा सक्रिय हुने?
तपाईँले यो मलाई क्वेसन गर्नै पाउनु हुँदैन, यो प्रश्न नै गलत हो।
किन नपाउने? तपाईँ को हो प्रश्न गर्न पाउने?
म एकदमै एउटा पोख्त मान्छे हो, म एउटा अडल्ट मान्छे हो।
कसै गलत हो?
तपाईँले मलाई यो प्रश्न गर्न पाउनु हुँदैन, यो मेरो प्राइभेसीको कुरा हो, बुझ्नुभयो नि? तपाईँले
सुजिताजीलाई मैले प्रश्न गर्नै नपाउने,
पाउनु हुँदैन,
रेखाजीलाई चाहिँ पाउँछु।
कसैलाई पाउनु हुँदैन लास्टमा।
अब्युज आएन के?
तपाईँले मलाई अब्युज गर्दै हुनुहुन्छ, कमन।
यो दाइकै प्रोग्राममा थियो जस्तो लाग्छ यो डाइलग पनि, रेखा दिदीले यही भन्नुभएको थियो।
उहाँले के अरे कहिले विवाह गर्नुहुन्छ भनेर सोध्नु भएको थियो, उहाँलाई पनि त्यही सब प्रश्न सोध्नु भएको थियो नि, उहाँले यही डायलग हान्नु भएको थियो।
अस्ति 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 रेखा दिदी आएको एपिसोडमा उहाँ रेखा दिदी भनेर आउनु भएको थियो, एकदम एकदम मजा आएको थियो।
राम्रो गर्नुभएको थियो। अब तपाईँ कसको क्यारिकेचर गर्न चाहनुहुन्छ? विद्यादेवी भण्डारीको? आजबाट उहाँ राजनीतिमा सक्रिय हुनुभयो, ल गर्नुहोस् त।
त्यस्तो मलाई त्यसरी आउँदैन, त्यही त भने त मलाई त्यस्तो क्यारिकेचर, म त्यस्तो क्यारिकेचर आर्टिस्ट नै होइन, मलाई त्यसरी भन्न नै आउँदैन। तपाईँ बरु यस्तो जीवनको कुराहरू सोध्नुहोस् मलाई होइन, म एकदमै माताजी गरेर म पुरा जीवनको कुराहरू भनिदिन्छु, तर के भन्ने भन्नुहोस् न, के चाहियो भन्नु?
ल ल जीवनको कुरा भन्नुहोस् न। ल, जीवनमा तपाईँ कहिले खुसी हुनुहुन्थ्यो?
कहिले
कहिले खुसी हुनुहुन्थ्यो?
सबभन्दा खुसी
सबैभन्दा खुसी म अहिलेको टाइममा म सबैभन्दा खुसी नै छु।
अहिले, सबभन्दा बढी खुसी अहिले, दुखी कहिले हुनुहुन्थ्यो?
हिजो।
दुखी हिजो होइन, अघि भर्खरै मात्रै होइन। अब दुखी भनेर अब दुःख र सुख भनेको दुईटा सँगसँगै नै जाने कुरा हो नि त होइन। अब ल ऋषिजी, ल तपाईँ भन्नु, तपाईँ जिन्दगीमा एकदमै दुखी कहिले हुनुभएको थियो? तपाईँहरूलाई बोलाएको दिनमा अरे।
होइन, आज त म खुसी छु तपाईँहरूलाई बोलाएको थिएँ, किनभने तपाईँहरू हास्यव्यङ्ग्य क्षेत्रमा योगदान दिएर अहिले दर्शकहरूलाई हँसाएर कमेडी दरबारलाई उत्कृष्ट सो बनाएर तपाईँले जुन काम गर्नुभएको छ राम्रो।
हजुर, thank you.
तर जीवनमा मान्छेहरू दुखी हुन्छन्।
हुन्छ, दुःख भएन भने सुखको केही इम्पोर्टेन्सै हुँदैन।
म मेरो बुबाको मृत्यु हुँदा दुखी भएँ, मैले सानै उमेरमा आमा गुमाएँ, त्यतिखेर म 8-9 वर्षको थिएँ, दुखी भएँ। जीवनमा मान्छेहरू दुखी हुन्छन्, सधैँ खुसी रहन सक्दैनन्। तर हास्यव्यङ्ग्य क्षेत्रले मान्छेहरूलाई हँसाउँछ।
त्यही त,
तपाईँहरू हँसाउन कति सफल हुनुभएको छ दुवैजनाले भन्नुहोस् त आज।
हँसाउन चाहिँ अलिकति गाह्रो नै लाग्छ मलाई, एकदमै नै गाह्रो लाग्छ।
गाह्रो हो हँसाउने विधा
किन भन्दाखेरि कसैलाई हँसाउनु भनेको चाहिँ एकदमै डिफिकल्ट कुरा हो, कसैलाई रुवाउनु चाहिँ अलिकति सजिलो छ जस्तो लाग्छ। किन भन्दाखेरि अलिकति उसको पर्सनल कुरा गरेर होइन, अलिकति घोचेको हुँदैन, डिफ्रेन्ट सिचुएसन्सहरू हुन्छ, त्यो कुराहरू गर्दाखेरि चाहिँ दुःख दिनु र एकदमै रुवाउनु चाहिँ एकदमै सजिलो लाग्छ। तर हँसाउनु भनेको चाहिँ किनभने कोही मान्छे एकदमै स्याड भइरहेको हुन्छ होइन, सबैजना मान्छेहरू सेम पेसमा हुन्छ भन्ने छैन नि त। अनि अब केही चिजले गर्दाखेरि अहिले मैले अब सुन्दरलाई यसरी प्याट्ट मात्रै पिट्यो भने ऊ हाँस्छ होला, तर तपाईँ हाँस्दैन नि त। सो सबैजनालाई हँसाउन चाहिँ अलिकति गाह्रो नै हो जस्तो लाग्छ कि मलाई।
होइन। अधिकांश मान्छेहरू कमेडी दरबारमा आइसकेपछि हाँसिरहेको हुन्छ क्या।
हजुर,
तपाईँ किन नहाँस्नु भएको त?
अनि
जनता जान्न चाहन्छ तपाईँ हामी
म त गम्भीर थिएँ नि त होइन सुन्दरजी, एकदम भित्रभित्रै हाँसिरहेको थिएँ नि त,
दाइ भित्रबाट हाँस्छु भन्नुभएको थियो दाइले। म भित्र बाहिर देखिँदैन दाइको, भित्र मन चाहिँ हाँसिरहेको छ भन्नु, मन खुसी थियो दाइको, मन गदगद भइरहेको थियो दाइलाई।
मन खुसी थियो नि त।
आफू हाँस्दाखेरिमा वात्तै सो उठेर धेरै भ्युज गयो भने भन्ने डर भयो, प्राइम टिभीको टिआरपी वात्तै यहाँ पुग्यो भने भन्ने लाग्यो।
तपाईँले नेताहरूको क्यारिकेचर कसको गर्नुभयो सुन्दरजी?
नेताको अहिलेसम्म त मैले ठ्याक्कै कमेडी दरबारमा गेटअपमै गरेको चाहिँ मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गरेको छु, तर मिमिक्री चाहिँ मैले धेरैको नै गरेको छु, तर गेटअपमा चाहिँ मैले गेटअपमा त अहिले कसरी गर्नु?
केपी शर्मा ओलीको गर्नुहोस् न आज, ल गेटअपमा गर्नुहोस् न आज, ल
ओके ल,
क्यारिकेचर चाहिँ गर्नु।
क्यारिकेचर गर्नुहोस्।
तपाईँ क्वेसन गर्नु, म एन्सर गर्छु।
तपाईँ स्पेन किन जानुभयो, के कारणले जानुभयो?
पासपोर्टमा भिजा लगाइसकेपछि तपाईँ जस्तो डडेलधुरा कुद्ने कुरो भएन। तपाईँ पो माइक बोकेर देशका 77वटै जिल्ला कुद्नुहुन्छ। मेरो त पासपोर्टमा भिजा लाग्यो, जहाँको भिजा लाग्यो त्यही जान्छ।
होइन, स्पेन गएर तपाईँले के पाउनुहुन्छ? नेपालको लागि के फाइदा हुन्छ?
नेपालको लागि धेरै फाइदा हुन्छ।
के के हुन्छ? स्पेनमा टुरिस्ट आउँछ नेपाल?
माधव नेपालसँग दुश्मनी थियो, माधव नेपालले मेरो अनुहार हेर्नु परेन। म स्पेन गएपछि माधव नेपाललाई सोध्नु
माधव नेपाललाई सिद्ध्याइदिनु भयो है, रातारात षड्यन्त्र गरेर
कसले सिद्ध्यायो, कसले सिद्ध्यायो?
अख्तियारलाई प्रयोग गरेर मुद्दा दायर गरिदिनु भयो।
सिद्धिसकेका मान्छेलाई मैले सिद्ध्याउनु पर्छ। Who is Madhav Nepal?
UML फुटाएको रिस तपाईँले फेर्नुभयो है, बदला लिनुभयो।
केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश बनाए जस्तो जाने जान्छन्, आउने आउँछन्, त्यस्ताको दुश्मनी लिएर बस्ने ओलीको चलन छैन।
होइन, तपाईँको विरोध गर्ने मान्छे पार्टीमा पनि रहँदैनन्, बाहिर पनि रहँदैनन्। तपाईँ प्रतिशोध साध्ने मान्छे है।
अब प्रतिशोध नसाधेर पनि भएन, केटा मान्छेमा इगो भन्ने हुनुपर्छ। म केटा मान्छे हो, अलिअलि इगो छ। मलाई छोडेर जानेहरूलाई मैले पनि त छोडिदिनु पर्यो नि।
कहिले प्रचण्डलाई सिद्ध्याउनु भयो, कहिले माधव नेपालमाथि एट्याक गर्नुभयो, कहिले वामदेव गौतमलाई, कहिले झलनाथ खनाललाई, कहिले रवि लामिछानेलाई, कहिले दुर्गा प्रसाईलाई। अहिले आएर अब कसलाई निशाना साध्दै हुनुहुन्छ?
अब तपाईँलाई
अब तपाईँलाई।
3 करोड नेपालीलाई सिद्धाइसकेका मान्छेले पार्टीका दुई चारजना मान्छेलाई सिद्ध्याउनु कुन ठुलो कुरो भयो? जनताले मबाट कत्रो आश गरेका थिए, यसले बोल्छ, बोलेपछि गर्छ भन्ने आश थियो। मैले त्यो त गर्न सकिनँ, सारा जनताको आशलाई सिद्धाइसकेँ। अब दुई चारजना नेतालाई सिद्ध्याउँदा के चाहिँ बिग्रो?
नेतालाई सिद्ध्याउँदैमा तपाईँलाई के फाइदा हुन्छ?
मलाई भन्दा पनि मैले नेता सिद्ध्याउन सकेँ भने 3 करोड जनतालाई फाइदा हुन्छ। मलाई पनि अरू कसैले सिद्ध्याइदियो भने अझ राम्रो
आजबाट तपाईँको पार्टीमा विजय भण्डारीको प्रवेश भयो, सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो।
भयो। आउनुहुन्छ,
अब तपाईँलाई गाह्रो पर्छ, थ्रेट।
मलाई के का थ्रेट,
एमालेको अध्यक्ष विद्यादेवी भण्डारी बन्ने रे अब 11औं महाधिवेशनमा
कसले बनाउँदो रहेछ हेरौँ न।
कार्यकर्ताले बनाउने रे। केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी।
अहिले पनि एमालेका कार्यकर्ता छन् जस्तो लाग्छ तपाईँलाई? म त देख्दिनँ।
त्यसो भए सबै एमालेका कार्यकर्ता झोले भए,
म आफै झोले भएपछि कार्यकर्ता झोले हुनु कुन ठुलो कुरो भयो?
सबैलाई झोले बनाइदिनु भयो।
म झोले, त झोले, झोले पनि मै, नझोले पनि मै। अहिले पशुपति शर्माको गीत छ नि,
एउटा गीत गाउनुहोस् ल आज,
बैगुनीलाई गुलले मार्नुपर्छ, धमलालाई केले बार्नुपर्छ थाहा छैन, जति बेला जे पनि क्वेसन गर्छन् भने जस्तो। मैले कसरी गीत गाउने? तपाईँ गीत गाउनुहोस्, म त ढले ढले गाउनुहोस्।
तपाईँ गाउनुहोस् न, ढले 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 भनेर, म ढले ढले भनेर।
म त ढल्ने भए पो ढले ढले भन्नु, म त ढलाए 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 ढलाए, मैले ढलाए ढलाए, म त झोले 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 भन्न चाहिँ मैले सुहाउँछ।
तपाईँ कहिले नढल्ने?
Thank you.
Thank you so much दाइ, thank you दाइ।
अनि ऋषिजी तपाईँको कुरा सुनाउनुहोस् न, तपाईँ के अरे ब्याक टु ब्याक लाइभ गरिरहनु भएको छ, हाम्रो लाइभ हुनुभन्दा अगाडि अर्को एउटा लाइभ गरिरहनु भएको थियो। तपाईँको यति यो उमेरमा पनि यति धेरै एनर्जी चाहिँ कहाँबाट आइरहेको छ तपाईँको? होइन, मलाई साँच्चै नै तपाईँको एनर्जीको राज सुन्नु मन लाग्यो कि के छ भन्नुहोस् त।
म 3 घन्टा सुत्छु,
जम्मा
त्यो 3 घन्टामा पनि यस्तो एनर्जी आउँछ भने?
बेलुका म करिब करिब 1 बजी सुत्छु, बिहान 4 बजी उठ्छु।
डेली लाइफ यो कहिलेदेखिको दाइ?
यो भयो 3-4 वर्ष भयो।
3-4 वर्षदेखि।
म पहिला पनि 4-5 घन्टाभन्दा बढी सुत्थिनँ।
जस्तो मान्छेले त 6 घन्टा सुत्नुपर्छ भन्छ नि दाइ, अनि यो
होइन,
8 घन्टा
8 घन्टा। ओके,
सुत्दाखेरि 3 घन्टा सुत्नुहोस्, मजाले सुत्नुहोस्, निधाएर सुत्नुहोस्, पुग्छ निन्द्रा
ठ्याक्कै 1 बजी सुतेपछि मलाई 1 बजी निन्द्रा लाग्छ।
एकदम आनन्द।
झ्याप्पै आनन्द।
कहिलेकाहीँ सपनामा कोही नेता तर्साउन आउँदैन नि त?
कहिले कहिले देख्छु नेताहरूलाई सपनामा,
देख्नुहुन्छ? बढी कसलाई देख्नुहुन्छ, गिरिजा बाबु अथवा कोही?
गिरिजालाई पनि कहिले काहीँ देख्छु, किन उहाँसँग
कसलाई देख्नु?
कहिलेकाहीँ देख्नुहुन्छ, लामो समय बिताउनु भयो।
लामो समय काम गरेँ,
हो, उहाँसँगको तपाईँसँग त धेरै अनुभवहरू छ, धेरै भोगाइहरू छ।
70 वर्षसँगै म काम गरेँ
उहाँले तपाईँलाई धेरै सपोर्ट पनि गर्नुभएको छ। उहाँ एउटा राम्रो नेता पनि हुनुहुन्थ्यो।
होइन। उहाँले देशमा दिगो शान्ति ल्याइदिनु भयो नि त, माओवादीसँग 12 बुँदे सम्झौता गरेर,
हो हो,
हो,
त्यो एउटा ठुलो उपलब्धि हो नि त देशमा।
त्यो ठुलो ठुलो उपलब्धि हो।
आज हत्या हिंसा अन्त्य भयो।
त्यत्रो आन्दोलन रोकियो त्यो कारणले गर्दा, त्यो एउटा ठुलो कुरा हो।
होइन, तर ह्याट्स अफ टु you, किन भन्दाखेरि यति धेरै नेगेटिभ कमेन्ट्सहरू होइन, यति धेरै अब काम गरिरहनु भएको छ, काममा जाँदाखेरि पनि अब यस्तो एनर्जी छ तपाईँको, यति धेरै मान्छेहरूले यस्तो नेगेटिभ कमेन्ट गरेर हुन्छ, बट स्टिल हुँदैन तपाईँ एकदमै हुँदैन हाँसेर नै तपाईँले सबै चिज टारिदिनु भयो हुन्छ कि।
संसारमा विरोध नगर्ने मान्छे नै हुँदैन क्या, विरोध नगर्ने। मैले के भनिराखेको छु भन्दाखेरि मान्छेको चाहनै विरोध गर्ने हुन्छ क्या।
हो।
तपाईँले राम्रो काम गरिरहँदाखेरि पनि मान्छेले काहीँ न काहीँ गएर तपाईँको विरोध गर्छ नि, विरोध नगर्ने नै हुँदैन क्या।
त्यो किन हुन्छ होला दाइ?
त्यो मानवको एउटा भावना नै हो क्या, दृष्टिकोण र विचारै हो क्या, त्यो
जस्तो अहिले एकदमै नेगेटिभ कमेन्ट बढेर जस्तो हाम्रो इल्ना चौहानजी, समीक्षा अधिकारीजीले त पोस्टै गरिराख्नु भएको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
मानव जातिको क्या।
धेरै जसो चाहिँ अझ महिलामा
होइन, महिलामाथि पनि आक्रमण भइराखेको छ होइन, जताततै आक्रमण भइराखेको छ, मान्छेहरूको चरित्रमाथि आक्रमण भइराखेको छ, त्यो गलत हो।
पब्लिक फिगरहरूमाथि बढी आक्रमण देखिन्छ, अझ बढी भइराखेको छ, भइरहेको छ,
सोसल मिडियामा पनि भइराखेको छ होइन। तर पनि विरोधको पछाडिको कारण बुझ्नुपर्छ क्या। तपाईँ जब फेमस हुँदै जानुहुन्छ तपाईँको विरोधीहरू त्यत्तिकै जन्मन थाल्छ, त्यो स्वाभाविक हो संसार।
बढ्दै जान्छ।
विश्वमा ठुल्ठुलो नेताहरूको विरोध भएको छैन र? अमेरिकाको राष्ट्रपतिको अहिले सबभन्दा बढी विरोध भएको छ, सडकमै मान्छेहरू आइरहेछन्। भारतको प्रधानमन्त्रीको भइरहेछ, चिनको राष्ट्रपतिको भइरहेछ, पुटिनको भइरहेछ, रुसको राष्ट्रपतिको, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको सबभन्दा बढी विरोध भइरहेछ।
त्यो त तपाईँले भन्ने गरेको एउटा लाइन एकदमै गजब लाग्छ कि मलाई, आलोचना सहन सक्नुपर्छ, त्यो चाहिँ एकदम गजब लाग्छ
सहन सक्नुपर्छ।
When people are talking about
मलाई।
डेमोक्रेटहरूले प्रजातन्त्रमा विश्वास गर्नेहरूले, लोकतन्त्रमा विश्वास गर्नेहरूले आलोचना सहन सक्नुपर्छ।
you,
आलोचनाले मान्छेलाई सफल पनि बनाउँछ, मान्छे सोचिन्छ, सुध्रिन्छ। तर आलोचना सकारात्मक हुनु पर्यो, सुझावसहित हुनु पर्यो।
मलाई यस्तो पनि लाग्छ हो, तर मलाई यस्तो पनि लाग्छ लाइक लाइफमा चाहिँ चेन्जेसहरू आइरहेको छ भने, किनभने एउटै खालके एउटै पेसको मात्रै जीवन चलिराख्यो भने चाहिँ कसैलाई पनि केही पनि मतलब हुँदैन, तर अलिकति चेन्जेसहरू आयो भने चाहिँ मान्छेहरूले त्यो एडाप्ट गर्न सक्दैन कि, अनि त्यसपछि चाहिँ आलोचना गर्न थाल्छ जस्तो लाग्छ कि मलाई।
सुझावसहित हुनु पर्यो। हो हो,
होइन, आलोचना भनेको मानवीय गुणै भइसक्यो मान्छेको, विरोध गर्ने गर्ने भने चाहिँ गर्ने
अझ अहिले नेगेटिभिटी अझै बढी भएको देखिन्छ अहिले चाहिँ
अब पोजिटिभ बनाऊ होइन।
होइन, पोजिटिभ भनौँ। जस्तो कमेडी दरबारका राम्रो पक्ष धेरै छन् नि त,
छ। हो हो
मान्छेले धेरै कन्टेन्ट पाइरहेछन्, हाँसिरहेछन्, मान्छेले मजाले हेरिरहेछन्। विदेशमा त, अमेरिकामा, युरोपमा, क्यानाडामा त सबभन्दा बढी मान्छेहरूले कमेडी दरबार हेर्छन्,
हो हो
सबभन्दा बढी घर घरमा कमेडी दरबार छ,
हो हो,
हो
जहाँ नेपाली छन्।
जस्तो अहिले हो हो, अहिले तपाईँ प्राइम टिभीबाट तपाईँ हरेक देशको कुना कुनाबाट गएर रिपोर्टिङहरू गरिराख्नु भएको छ, हरेक कुनामा गएर गरिराख्नु
हो
म त गाउँघरमा गइरहेको छु अहिले।
भएको छ, गाउँघरमा गएर त्यहाँको समस्याहरू उठाइराख्नु भएको छ। त्यहाँ मिडिया नै नपुगे। अस्ति भर्खरै कुन एउटा भिडियो देखिराखेको थिएँ मैले, राउटे समुदायमा गएर तपाईँले प्रोग्राम गर्दै हुनुहुन्थ्यो, त्यहाँ खसीको मासु खान चाहने पनि हुनुहुन्थ्यो, मैले खसी प्रोभाइड गर्छु पनि भनेर आउनुभएको थियो तपाईँले, त्यो भन्नुभएको थियो।
हो होइन, म लिएर जाँदैछु।
भनेको मतलब तपाईँ हो हरेक कुना काप्चामा आजसम्म मिडिया नपुगेको ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ, त्यहाँ पुग्दा प्राइम टिभीको कमेडी दरबार कतिको सुन्नुभयो?
चामल चाहियो भने उनीहरूले, खसी चाहियो भने धेरै, जसले पनि भने कमेडी दरबार हेर्छु भनेर, जसले पनि घर घरमा।
हो, त्यो तपाईँ खुसी हुनुहुन्छ, हामीलाई बोनस दिनु त्यसो भए।
म खुसी छु।
हाम्रो स्यालेरी कहिले बढ्छ?
हाम्रो स्यालेरी कहिले बढ्छ?
अब बढाउने।
अब बढाउने, अब बढाउने ल।
अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, जीवनमा तपाईँले प्रेम पनि गर्नुभयो, विवाह पनि गर्नुभयो, सम्बन्ध विच्छेद पनि गर्नुभयो। अब तपाईँ एकजना असल युवकको खोजीमा हुनुहुन्छ। मैले यसो हेर्दाखेरि
त्यस्तो खोजीमा छुइनँ म।
यसो हेर्दाखेरि
किनभने तपाईँ एक्लै बस्न सक्नुहुन्न, विवाह त गर्नै छ तपाईँले जीवनमा, नढाँटिकन भन्नुहोस् है।
होइन, विवाह यस्तो हो, विवाह गर्नुपर्छ होला होइन, जीवनसाथी चाहिन्छ होला,
होइन, गर्नुपर्छ जीवनमा छ नि, जीवनसाथी चाहिन्छ क्या तपाईँलाई, स्याहार सुसार गर्ने, माया गर्ने, प्रेम गर्ने, साथ दिने,
त्यही त, साथ दिने मान्छे, माया गर्ने मान्छे त त्यो जिन्दगीमा त सबैजनालाई खाँचो नै हुन्छ। त्यो खाँचो त कहिलेकाहीँ अलिकति हुन्छ, कहिलेकाहीँ।
अभाव हुँदैन। यसो अब घरबाट होइन, जीवनमा छ नि
सुन्दरले अनि त्यहाँ सेटमा बसेर सुन्दरले उसको गर्लफ्रेन्डसँग भिडियो कल गर्दाखेरि कस्तो कस्तो मन खुसुक्क हुन्छ।
हेर्दाखेरि, घरमा गएर बस्दाखेरि, एकान्तमा बस्दाखेरि,
हुन्छ त, हुन्छ नि। अब तर अहिले चाहिँ के भन्दाखेरि मैले पहिला चाहिँ अब आफ्नो पर्सनल लाइफलाई एकदम धेरै नै इम्पोर्टेन्स दिएको थिएँ, त्यही भएर चाहिँ प्रोफेसनल लाइफलाई चाहिँ मैले त्यति धेरै अगाडि बढाउन सकिनँ नि त।
अब तपाईँ प्रोफेसनल लाइफतिर जानु भइसक्यो,
अब अहिले चाहिँ यस्तो, अहिले येलो वर्क्स छ, सो येलो वर्क्स चाहिँ
अहिले एलो वर्क्स मात्रै छ।
व्यक्तिगत जीवन छैन अहिले तपाईँको।
अहिले मेरो माया भनेको येलो वर्क्स हो। Yellow works TV, yellow works podcast. मेरो पडकास्टमा आउनुहोस् है त तपाईँ। अहिले ए अनि सुन्दरको पनि पडकास्ट छ होइन, it's not a podcast होइन।
मैले त्यो नाम लिएँ त मेरो च्यानलको नाम लिनु नि त। Not podcast.
Okay, so होइन, त्यो चिजहरूलाई चाहिँ अलिकति धेरै फोकस गरिरहेको छु मैले चाहिँ, आफू आफूमा फोकस गरिरहेको छु कि अहिले, अरूभन्दा पनि आफूमा आफूलाई खुसी बनाउन, आफूलाई राम्रो बनाउन।
मान्छेले खुसी हुन के के गर्नुपर्छ?
अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ आफू खुसी बनाउनको लागि मलाई जे इच्छा लागिरहेको छ कामहरू म त्यो गर्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ आफू खुसी रहन?
अनि त्यसपछि कमेडी दरबार जान्छु, मेरो पडकास्ट चलाउँछु। अनि त्यसपछि मलाई एकदम होइन, मलाई एकदमै स्याड, म एकदमै स्याड भयो भने होइन, कसैले मेरो ब्याङ्क अकाउन्टमा पैसा राख्यो भने म एकदमै खुसी हुन्छु रे।
ब्याङ्क अकाउन्ट चेक गर्छु।
तपाईँको ब्याङ्क एकाउन्टमा पैसा कसरी राख्दियो भने तपाईँ सबभन्दा बढी खुसी हुनुहुन्छ।
मैले भगवान्लाई अस्तिदेखि नै मागिरहेको छु, हे भगवान् प्लिज मलाई यो वर्ष चाहिँ 10 करोड रुपियाँ दिनुहोस् भनेर।
कति पैसा राख्नु पर्छ तपाईँको एकाउन्टमा अहिले? 10 करोड रुपियाँ।
जिन्दगीमा अहिले यो वर्षको लागि चाहिँ 10 करोड रुपियाँ मेरो ब्याङ्क अकाउन्टमा भयो भने म खुसी हुन्छु।
तपाईँ माता बनेर 10 करोड माग्नुहोस् त ल, आज
हजुर, के अरे
माता भनेर 10 करोड माग्नु रे,
10 करोड माग्नुहोस् त।
माता बनेर 10 करोड माग्नुहोस्। मैले चाहिँ मेनिफेस्टेसन गरिरहेको हुन्छु। अब माता बनेर
माग्नु पऱ्यो नि त।
माग्ने भन्दा पनि होइन, यस्तो हो, दाता त तपाईँ हो नि त ऋषिजी। मलाई अहिलेको अहिले नै मेरो ब्याङ्क अकाउन्टमा 10 करोड रुपियाँ चाहियो। छिटो जनता जान चाहन्छ, तपाईँले सुजिता श्रेष्ठको ब्याङ्क अकाउन्टमा कहिले पैसा हालिदिनुहुन्छ?
तपाईँलाई आज पैसा कसैले दियो भने रातभरि तपाईँ खुसी हुनुहुन्छ है?
रातभरि म एक वर्षै खुसी हुन्छु नि, म त खुसी हुन्छु।
रातभरि नसुतिकन बस्ने पैसा आउने बित्तिकै।
म त्यो पुरा बेडमा छरेर, पहिला पहिला त्यो हिन्दी मुभीहरू आउँथ्यो नि, त्यो सुटकेसमा पुरा पैसा बोकेर तानी तानी त्यो बेड भरिरहेको छ नि, पैसाको सिरानी लगाएर बेड राखेर।
पैसाको सिरानी लगाएर।
जीवनमा तपाईँको लागि सबभन्दा ठुलो कुरो पैसा
या
Not really, not really.
होइन? ठ्याक्क भन्नुहोस् न,
Mummy daddy पछि चाहिँ पैसा नै आउँछ। किन भन्दाखेरि त्यो पैसा भएन भने चाहिँ मैले मेरो आमा बुवा अब अलिकति ओल्ड एज हुँदै हुनुहुन्छ, उहाँको हेल्थको लागि, आफ्नो के अरे परिवारको लागि पनि पैसा नभइकन अहिले के छ र? यही पैसाको चहल पहलको लागि नै, यो चहल खेलको लागि नै त देश यस्तो डुबिरहेको छ नि त, होइन त? हामी सबैजनालाई पैसा चाहिन्छ। तपाईँले पनि त नि यहाँ जनता जान चाहन्छ भनेर पैसा नै कमाइरहनु भएको छ।
तपाईँ राजनीतिमा आउने कि नआउने भविष्य?
आउँछु होला, मलाई एकदमै इच्छा छ अरे होइन, तर
चुनाव लड्ने?
ल ल ल ल
मलाई होइन, मेरो ड्याडलाई पनि एकदमै पोलिटिक्स,
त्यसो ठ्याक्कै भन्नुहोस्, तपाईँ केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मध्ये तपाईँलाई मनपर्ने नेता एकजनामा को?
मलाई कोही पनि मन पर्दैन।
ठ्याक्कै भन्नुहोस् आज।
म त्यसरी के अरे एकजना भनेर पिक गर्दिनँ।
होइन, तिनजनामा एकजनाको नाम लिनुहोस्, तपाईँ लिनुहोस् न, एकजना लिनु पऱ्यो नि,
लिनु न एउटा, तिनजनामा एउटा लिनु न।
म नलिने,
किन नलिने? एकजनाको नाम।
म अर्कै नेता बनाउँछु, म अर्कै पार्टी खोल्छु नि त्यहाँबाट निस्किन्छु।
पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस्, खुलासा गरिदिनुहोस्।
मलाई पारस शाह मनपर्छ रे होइन।
तपाईँलाई पारस शाह मनपर्छ ज्ञानेन्द्र शाहभन्दा?
हजुर,
किन, के कारणले?
के कारण उहाँ आफ्नै आफ्नै लाइफमा चिल हुनुहुन्छ नि त, उहाँलाई कसैको पनि केही पनि मतलब छैन। उहाँलाई हुँदैन आफ्नो लाइफ बन्यो भने सब चिज बनेको जस्तो लागिरहेको छ नि त। अनि उहाँलाई न उहाँले कसैलाई गएर आलोचना दिइरहनु भएको छ, न कसैलाई हुँदैन नराम्रो भनिरहनु भएको छ। उहाँ आफ्नै रुल बनाइरहनु भएको छ, आफ्नै रुल्स एन्ड रेगुलेसनमा हिँडिरहनु भएको छ। That's really हुँदैन। यो एउटा कसो भन्ने,
तपाईँलाई गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु देउवा मध्ये दुईजनामा एकजना छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ? ठ्याक्कै
कसलाई छान्नु,
के को लागि छान्ने भन्ने भयो
भन्नुहोस् न तपाईँ,
के को लागि?
क्या त यो चाहिँ।
मन पर्ने
मुद्दा कसलाई पहिला हाल्ने भनेर छान्ने मात्र।
पैसाको लागि हो भने चाहिँ म आरजीजीलाई थाहा के अरे चुन्छु।
किन, के कारणले आरजुलाई?
उहाँले एकचोटि त्यो क्यारेक्टर गर्नुभएको थियो नि त उहाँको, त्यो भएर।
मैले त्यो क्यारेक्टर गरेको थिएँ नि त।
त्यो क्यारेक्टर आज गर्नुहोस् न ल,
मलाई त्यही त, मलाई त्यसरी क्यारिकेचर भनेर नभन्नु न कि प्लिज। के म तपाईँको क्यारिकेचर गर्न सक्छु, म अरू कसैको
होइन भन्नुहोस् न, बोल्नुहोस् न ल, गर्नुहोस् ल, मेरो गर्नुहोस्।
ल आज ल
ल आज भनिदिनुहोस् जनतालाई, जनता जान चाहन्छ सुन्दरजी तपाईँलाई आज।
खुट्टा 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 यस्तो
ए यस्तो होइन, यहाँ यस्तो माइकको उ छ नि त।
ल ल ओके
ऋषिजी, ए मैले म पो ऋषिजी। ल सुजिताजी भनिदिनुहोस् जनतालाई, तपाईँले कहिले विवाह गर्नुहुन्छ? 6 वर्षको यो यत्रो लामो समयको तपाईँको प्रेम विच्छेद भएको छ, अब तपाईँ विवाह गर्ने कि नगर्ने?
गर्ने किन गर्ने?
गर्ने कि नगर्ने भन्नुहोस्, जनता जान चाहन्छ, भन्नुहोस् ऋषिजी। ए सुजिताजी,
ओके दाइ सुजिता दी भनेर एन्सर दिनु न।
ल आन्सर दिनुहोस्।
ल तपाईँ सुजिता दिको थ्रुबाट एन्सर।
तपाईँले कपाल पनि यस्तो गर्नु पर्यो फेरि ऋषिता, तपाईँले यस्तो कपाल पनि यस्तो गर्नु पर्यो।
सुन्दरजी, तपाईँले क्यारिकेचर गरेकोमा पूर्व राजा ज्ञानेन्द्र शाह, केपी शर्मा ओली, प्रचण्डको कति गर्नु?
हजुर दाइ, हजुर। प्रचण्ड उहाँको चाहिँ मैले यत्तिकै त गरेको छु, स्टेजहरूमा चाहिँ गर्छु मैले, त्यस्तो धेरै चाहिँ गरेको छैन, गेटअपमा चाहिँ गरेको छैन।
आज प्रचण्डको गर्नुहोस् त थोरै।
ओके, छोरीलाई क्वेसन गर्नु उहाँलाई पनि।
सरकार ढाल्न सक्नुहुन्छ? केपी शर्मा ओलीको नेतृत्व सरकारलाई विस्थापित गर्न सक्नुहुन्छ?
निश्चित रूपमा पनि यो सरकारलाई नढलाएर पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन नै।
कसरी ढाल्नुहुन्छ? तपाईँसँग बहुमत छ।
बहुमत भन्ने कुरो त पहिला पनि थिएन, थर भएर पनि म बोर फर्स्ट भएर त देखाएको हो नि।
तर सरकार ढाल्न बहुमत चाहिन्छ।
बहुमत आउँदैन भन्नुहोस् त।
138 सिट चाहिन्छ, तपाईँसँग 32 सिट छ।
कुन चाहिँ नेता नैतिकवान छ? मलाई यो कुरा भन्नु ऋषिजी, कुन चाहिँ नेता नैतिकवान छ? आज गएर मतिर ढल्किनु भनेर भन्नुपर्छ, ढल्किनु हुन्छ। आजसम्म प्रचण्ड चलेको पनि त्यसरी नै हो। ओलीलाई पनि ढल्काएकै हो, देउवालाई पनि ढल्काएकै हो। त्यही भएर असम्भव भन्ने कुरो चाहिँ छैन जस्तो लाग्छ का मलाई। कुरो बुझ्नुभयो?
सरकार ढाल्न सक्नुहुन्छ?
किन नसक्नु?
अब कहिले ढल्छ त्यो सरकार?
ढल्छ, मैले चाहेको दिन ढल्छ।
तपाईँले चाहेको दिन सरकार ढल्छ।
ढल्छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने?
बनाउने।
किन बनाउने शेरबहादुर देउवालाई?
ओली भन्दा चाहिँ देउवा नै ठिक छन् कि जस्तो लाग्छ का मलाई। अब बाबुरामको त काम छैन भनिहालेँ मैले।
बाबुराम भट्टराई त राष्ट्रिय स्वतन्त्र पार्टीतिर गइसक्नुभयो त। अब
उहाँ त जानुहुन्छ, जहाँ पनि जानुहुन्छ, कुन दिन यही प्राइम टिभीको एमडी बनेर आउनुहुन्छ टुङ्गो छैन। मैले पहिला पनि भनेको छु नि, पढेर पनि काम नलागेको डक्टर, बुद्धि नभएको डक्टर त भनेकै हो। अरू केही भन्नु छ?
सुन्दरजी,
ओके, हजुर दाइ,
अब ठ्याक्कै शेरबहादुर देउवा गर्नुहोस्।
हजुर दाइ।
भाइ के चाहिँ फरक पऱ्यो भने
तपाईँ प्रधानमन्त्री बन्दै
वर्षु भनेको छ यार।
5 पटक बन्नुभयो, के गर्नुभयो? डडेलधुरामा पानी छैन,
अरे यार तपाईँ पत्ला,
सडक पिच भएको छैन। म अस्ति पुगेर आइसकेँ तपाईँको जिल्लामा।
अरे यार तपाईँ 3 घन्टा सुतेर चाहिँ के चाहिँ गर्नु भएको छ भन्नुहोस् त त्यहाँ?
होइन, विद्यार्थीले पढ्न पाएको छैनन्, निःशुल्क पढ्न पाएको छैनन्, पैसा तिर्नुपर्छ, राम्रो अस्पताल छैन।
के के पर्नु भएको छैन त्यहाँ? के का लागि पर्नु पर्छ त्यहाँ? अक्सफोर्ड जाने हो त्यहाँ? साया ढकाल जस्तो क्वेसन गरेर पढ्ने त्यहाँ?
7 पटक चुनाव जित्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, केही काम गर्न सक्नु भएन।
म जब 5 चोटि बनाएको छु, अरे ज्योतिषले 7 चोटि बज्छ भनिरहेको छ यार।
7 पटक प्रधानमन्त्री बन्ने,
ज्योतिषले भएर पत्याउने भन्नुहोस् त, ज्योतिषले भइरहेको छ यार।
तपाईँलाई पार्टीलाई अब निकाल्यो भने काङ्ग्रेसले,
के निकाल्छ? कसले निकाल्छ यहाँ? कसले निकाल्छ भन्नुहोस् त यहाँ?
शेखर कोइरालाले, गगन थापाले।
निकाल्छ शेखर कोइरालाले यार। तपाईँ गिर्जा कोइरालाको नजिक हुनुभयो, शेखर कोइराला कुरा गरेको हुन्छ मलाई भन्नुहोस् त। कसले निकाल्छ मलाई?
होइन, तपाईँले देश त बनाउनु भएन नि, देशमा त विकास गर्न सक्नु।
कसले बनायो? तपाईँले बनाउनु भयो देश।
तपाईँले त डाक्टर आरजी देउवालाई परराष्ट्र मन्त्री बनाइदिनु भयो।
अरे यार आफ्नो बुढीलाई नबनाएर तपाईँको बुढीलाई बनाउनु भयो भन्नुहोस् त। तपाईँको बुढी त उहाँ रेशम चौधरी खोज्दै गएको हो नि त।
होइन, तपाईँलाई चाहिँ खालि आरजी देउवा मात्रै चाहिने अहिले।
मेरो पार्टीमा ल्याउनु भयो तपाईँले। अनि आफ्नो बुढी नचाहेको चाहिन्छ भन्नुहोस् त। सबैको व्यवहार चाहिँ आफ्नै बुढीलाई माया गर्ने भएदेखि यत्रो कन्ट्रोभर्सी के खाएर उठ्थ्यो भन्नुहोस् त।
त्यसमा तपाईँ अब आरजी देउवालाई प्रधानमन्त्री बनाउनु पक्षमा हो?
अरे यार आफ्नो बुढीलाई बनाउँछु कि उसले मलाई बनाउँछु कि मैले उसलाई बनाउँछु?
कहिले बनाउनु छ? अब केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ कि बिग्रिन्छ?
अरे यार राजनीतिमा चाहिँ कोही कसैको स्थायी शत्रु र मित्र हुँदैन क्या, कसै हुँदैन हुँदैन।
केपी शर्मा ओलीसँग सहकार्य लामो समय जान्छ कि टुट्छ बिचमै?
के तपाईँलाई किन भन्नु मैले?
भन्नुहोस् न, आज जता जान चाहन्छ भन्नुहोस्।
के भन्नु तपाईँलाई? किन भन्नु मैले तपाईँलाई?
प्रचण्डसँग तपाईँको कुराकानी भइरहेछ?
हुन्छ, उसको पनि फोनमा ब्यालेन्स छ, मेरो पनि ब्यालेन्स छ, हामी फोन गर्छौँ बोल्छौँ, के जान्छ त्यहाँ?
कुराकानी भइराखेको छ।
हुन्छ, मेरो बोली बुझ्दैन उनको बुझ्छु बोल्छु। के भन्नुहोस् तपाईँलाई?
आज ऋषि दाईलाई यस्तो क्वेसनहरू यस्तो गर्न मन लागिरहेको थियो, सबजनालाई एकैचोटि क्वेसन गर्न मन लागेर क्यारिकेचर गराइरहेको हो कि होइन।
ओके दाइ,
तपाईँले सबभन्दा जीवनमा दुःख भोगेको कहिले?
सबैभन्दा दुःख भोगेको म त जहिले रुइरहेको हुन्छु, म धेरै जस्तो रुइ नै रहेको हुन्छु।
दुःख तपाईँ रोएको कहिले? घरमै रोइरहने एक्लै?
अब एक्लै त रुनु पऱ्यो नि,
बुढो छैन होला,
सँगै रुनको लागि मान्छे छैन, एक्लै त रुनु पऱ्यो नि र होइन। त्यस्तो होइन। अब एकदमै दुःख भन्ने त अब एभ्री हुँदैन, अल्टरनेट डेज त भइ नै रहेको हुन्छ, तर त्यस्तो रुने भनेर नै चाहिँ धेरै भयो।
मोमेन्टमा आइरहेको छ।
घुम्न मनपर्ने ठाउँ तपाईँलाई कहाँ, कुन देश?
त्यस्तो देश भन्दा मेरो आमा बुवा जहाँ हुन्छ म त्यही रमाउँछु।
नेपाल नछोड्ने,
अब कहीँ जान्छु भने पनि म मेरो फ्यामिलीसँग चाहिँ एकदम धेरै नै अट्याच छु।
आमा बुवालाई छोडेर तपाईँ विदेश नजाने।
नजाने, त्यही भएर नै म यहाँ बसेको, किनभने मेरो दिदी र दाई विदेशमै हुनुहुन्छ होइन। दिदी अस्ट्रेलियामा हुन्छ, दाई अमेरिकामा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
सो मलाई मेरो ढोका खोलेकै थियो होइन, मलाई विदेश जानुपर्छ।
अमेरिकाबाट निम्ता आएको थियो, जानु भएन।
मलाई अस्ट्रेलियाबाट पनि आएको थियो, आउने भन्नुभएको थियो। सो म चाहिँ गइनँ, किन भन्दाखेरि मेरो आमा बुवा यहाँ एक्लै हुनुहुन्छ।
नेपाल नछोड्नुहोस्, आमा बुवालाई पाल्नुहोस्, राम्रोसँग हेरचाह गर्नुहोस्।
हो, किनभने उहाँहरूले हामीलाई
सबभन्दा ठुलो कुरा आमा बुवा हो, जन्मदिन आमा बुवा।
हो, त्यही कारणले गर्दाखेरि ऋषिजी म यहीँ नै छु।
नेपालमै बस्नुहोस्, नेपाललाई माया गर्नुहोस्।
हो,
बरु तपाईँको जिल्ला कुन हो?
काठमाडौँ
काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव लड्नुहोस्।
हो। मेरो ड्याड पनि एकदमै पोलिटिक्समा चाहिँ एकदम धेरै नै इन्ट्रेस्ट हुने मान्छे हो कि उहाँ पहिला काङ्ग्रेसबाट पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, अब के अरे ओडाबाट के अरे कामहरू गरिराख्नुहुन्थ्यो।
बोल्नुहोस् अब।
सो उहाँलाई चाहिँ हुँदैन आफ्नो छोरी चाहिँ एक दिन न एक दिन चाहिँ पोलिटिक्समा छिरोस् जस्तो चाहिँ लागि नै रहेको थियो।
काङ्ग्रेसमा तपाईँलाई मनपर्ने नेताको
ऋषि दाई
तपाईँ
गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह को?
तिनजना मध्ये
अब सबैजनाको आफ्नो पाटोहरू छ होइन।
पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइराला, एकजनाको नाम भन्नुहोस् तपाईँलाई मनपर्ने काङ्ग्रेसको।
अब गगन थापा उहाँ चाहिँ अब अलिकति युवा पुस्ताको ऊ भएको कारणले गर्दाखेरि चाहिँ उहाँको अलिकति हुँदैन माइन्डसेट चाहिँ मिल्छ जस्तो चाहिँ लागेको थियो।
तर पछिल्लो समय काम गर्न सक्नु भएन, असन्तुष्टि बढाएको छ, उहाँको क्रेज पनि घटाएको छ,
तर उहाँले जसरी बोल्नु भएको थियो, जसरी चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो, त्यो देख्दाखेरि चाहिँ होइन यस हुँदैन यङ लिडर्सहरूले चाहिँ केही गर्छ है भनेर चाहिँ हामीले सोचेका थियौँ होइन। तर अब action speaks louder than words भन्छ नि त। सो सबैजना नेताहरूले चाहिँ एक्सनमा देखाउनु पर्यो, वर्ड्समा भन्दा पनि देखाएन।
बोलेको कुरा व्यवहारमा देखाएन, त्यसैले नेताहरू मन पर्न छोड्यो।
देखाउनु भएन।
त्यही हो सुन्दरजी।
त्यही हो दाइ, त्यही हो दाइ।
हो,
अब विवाह कहिले गर्ने त? जाँदा जाँदै
विवाह हजुर हजुर
27 वर्षको हुनुभयो, अब त बेला भयो बिस्तारै।
भयो दाइ। अब सायद
30 वर्ष पछि गर्ने कि त्योभन्दा अघि गर्ने?
होइन दाइ, अब ठ्याक्कै ठ्याक्कै अब 1 2 3 वर्ष भन्ने त छैन दाइ होइन। जस्तो अब जहिले भेटिन्छ यो चाहिँ मेरो लागि हुन्छ होला जस्तो लाग्छ
तपाईँले अहिलेसम्म कुनै पनि केटी भेट्नु भएको छैन त विवाह नै गर्छु भनेर?
होइन दाइ। केटी त भेटिरहेको हुन्छु कि ए विवाह नै गर्छु भनेर चाहिँ छैन दाइ।
साथी त धेरै छ केटी तपाईँको, घुम्न जानुहुन्छ मलाई थाहा छ,
साथीहरू त हुनुहुन्छ होइन, कहाँ कहाँ देख्नुभयो दाइ त्यस्तरी होइन, साथीहरू त हुनुहुन्छ। अनि जस्तो विवाह
उहाँ जर्नलिस्ट हो, उहाँलाई सबै चिज थाहा छ।
तपाईँलाई मन पराउने केटीहरू छन्।
अनि जस्तो विवाहको लागि चाहिँ अहिले झन् धेरै घटनाहरू घटिराखेको छ। विवाहको लागि चाहिँ सजिलै विवाहको लागि जोडिनु हुन्छ जस्तो लाग्दैन अहिले। अलिकति समय लिएर धेरै कुराहरू बुझेर फिट हो कि होइन एकअर्काको लागि बुझेर मात्रै जानुपर्छ। त्यसको लागि टाइम आउँछ र कुन भेटिन्छ त्यस पछाडि हुन्छ।
आज एउटा घोषणा गर्नु, बाबुराम भट्टराई र माधव नेपाल मध्ये तपाईँलाई मनपर्ने को? दुईजनामा एकजना
दुईजना मध्ये एउटा चुज नै गर्नुपर्दा बाबुराम भट्टराई अलिकति बौद्धिक हुनुहुन्छ अनि उहाँको सोचहरू राम्रो लाग्छ मलाई, सोच विचारहरू सबै नै राम्रो लाग्छ, तर उहाँमा लिडरसिप क्वालिटी चाहिँ नभए जस्तो लाग्छ मलाई।
ठ्याक्कै रोज्नुहोस्, किन, के कारणले?
उहाँ एउटा बौद्धिक, उहाँसँग भिजनहरू पनि छ, तर त्यो भिजनलाई उहाँले आफूले चाहिँ लिडरसिप गरेर चाहिँ अगाडि बढ्न नसकेको जस्तो लाग्छ मलाई।
अनि बालेन शाह र रवि लामिछाने मध्ये
बालेन शाह र रवि लामिछानेमा दुवै युवा पुस्ताको आकर्षक हुनुहुन्छ, त्यसमध्ये पनि मलाई रोज्नु नै पर्यो एकजना भने चाहिँ बालेन शाह, किनभने उहाँको आजसम्म कुनै पनि विवादमा मुछिएर नाम आएको छैन।
रोज्नु पऱ्यो भने क्या एकजना छान्नुहोस्,
अनि नाम आउँदैमा गलत नै भन्न खोजेको होइन, त्यो कुराहरू निष्कर्षमा चाहिँ आएको छैन, तर विवादमै पर्नु भएको छैन।
तर विवादमा पर्नु भएन।
जहाँसम्म नामै नआउनु अझै राम्रो हो नि त, विवादमै नामै नआउनु राम्रो हो। अनि उहाँसँग अझ बढी आशा छ जनतामाझ, त्यो भएर बालेन शाह।
विद्यादेवी भण्डारी रामरौन यादव मध्ये
विद्यादेवी भण्डारी र रामवरण यादव मध्ये उहाँहरू दुईजना व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने चाहिँ म एकजना चुज गर्न सक्छु, तर म आफ्नो मनदेखि चाहिँ मलाई चाहिँ के लाग्यो भने जस्तो राष्ट्रपति भनेको एउटा यस्तो पद हो जहाँ कसैलाई पनि विभेद गर्नु हुँदैन जस्तो लाग्छ।
एकजना व्यक्तिगत रूपमा
त्यही भएर म यो दुईजना मध्ये चाहिँ राष्ट्रपति पदको हिसाबले चाहिँ म दुवैजनालाई छान्न सकिनँ, नछान्ने दुवै भनेको उहाँहरू दुवैप्रति सम्मान छ
दुवैजनालाई नछान्ने। जो पूर्व राजा ज्ञानेन्द्र शाह तपाईँलाई मनपर्छ, ठ्याक्कै ठ्याक्कै भन्नुहोस्
है मलाई होइन। सबैजना जस्तो मभन्दा धेरै नै सिनियर हुनुहुन्छ, सबैजनाले देशको लागि एकदमै ठुलो योगदान दिनुभएको छ
होइन, तर पनि विद्यादेवी भण्डारी भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह तपाईँलाई मनपर्छ, ठ्याक्कै तुलना गर्दाखेरि
होइन दाइ। म कम्पेयर त गर्दिनँ दाइ, तर व्यक्तित्व होइन, व्यक्तित्वको हिसाबले भन्नुहुन्छ भने चाहिँ पूर्व राजा एकदमै एकदमै गजबको लाग्छ मलाई, गजबको लाग्छ उहाँको व्यक्तित्व।
गजबको लाग्छ।
जस्तो राजा भन्ने बित्तिकै आजसम्म पनि सबैले शिर झुकाएर राजावाला सम्मान चाहिँ हजुर
त्यसो भए तपाईँ राजा बन्ने तयारीमा होइन? ठ्याक्क भन्नुहोस्, कहिलेसम्म बन्नुहुन्छ?
होइन दाइ।
ठ्याक्कै।
राजाको क्यारेक्टर त दाइ मैले जबसम्म मलाई दर्शकले मन पराइदिनुहुन्छ, जबसम्म मैले यो समाजमा राजाका गतिविधिहरू आइरहेको छ, जस्तो मैले राजाको पहिलोपटक क्यारिकेचर तब कहिले गर्न योग्य ठाने भने राजावादीहरूको आन्दोलन आइराखेको थियो, यो विषयमा राजाको केही भनाइहरू जनता समक्ष राख्नुपर्छ, यो आवाज त्यो आवाजबाट बोल्दा अझ मिठो सुनिन्छ भनेर राजाको क्यारिकेचर गरेको थिएँ। अनि अहिलेको समयमा हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन सर आउनु भएको थियो, अनि उहाँको मुद्दा भनेको राजा फर्काउने हो, अनि त्यो मुद्दाको बेला राजा नै आएर बोल्दा के हुन्छ त भनेर राजाको क्यारिकेचर गरेको। भोलि त्यस्तै सिचुएसनहरू आयो र राजाको आवाजबाट त्यो आवाज अझ बुलन्द सुनिन्छ भने चाहिँ पक्कै पनि राजाको क्यारिकेचर गर्छु दाइ।
त्यसो भए जनता जान्न चाहन्छन्मा क्यारिकेचर गर्नुहोस् कार्यक्रमको।
हजुर कसको गरौँ दाइ? जनता जान चाहन्छन् कि मैले तपाईँकै त गरेको छैन दाइ, होइन?
ल गर्नुहोस् आज।
त्यो खासै नगरौँ होला, किनभने अरू कसैले गरिसकेर एउटा एकदमै सफलतामा छ। जस्तो म के चाहन्छु भने कसैले गरेको क्यारिकेचर कसैले एकदमै बेस्ट गरिराखेको अनि कसैले बेस्ट गरिसकेको छ भने त्यो क्यारेक्टर चाहिँ अरूले नदोहोऱ्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
उसले त किसमिसको गर्यो नि,
त्यसैले यो क्यारेक्टर चाहिँ म सुमन कार्कीकै लागि छोड्दै म चाहिँ प्रकाश सुवेदीको गर्छु। प्रकाश सुवेदी सर।
ल ठ्याक्कै भन्नुहोस्।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम जनता जान्न चाहन्छ। आज हामीसँग हुनुहुन्छ नेपाली पत्रकारिता जगतका ऋषि धमला। ऋषि धमला भनिसकेपछि सबैलाई थाहा छ कि उहाँ कस्तो व्यक्ति हो, तर उहाँ आफैलाई थाहा छैन कि कस्तो व्यक्ति हो। स्वागत छ तपाईँलाई।
Thank you so much.
धन्यवाद।
नमस्कार।
नमस्कार।
Thank you so much. Bye bye.
Thank you so much दाइ। Thank you दाइ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनमा आइराखेको छ। तपाईँहरूले एकदमै हामीलाई माया गरेर विश्वास गरेर सो आज ल्याइदिइराख्नु भएको छ, त्यसको लागि thank you.
हस् नमस्कार। Thank you.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।